च्यानलमा तपाईँलाई स्वागत छ। आज म तपाईँहरूको लागि गुड न्युज, त्यसै रिजल्ट पछिको गुड न्युज लिएर आएको छु। पक्कै पनि तपाईँले अन्तिमसम्म भिडियो हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई सँगै सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अवश्य पनि मैले एउटा गुड न्युज लिएर आएको छु र निराश भएर बस्नुभएको भाइ बहिनीहरूको लागि एकदमै गुड न्युज छ। तपाईँहरूलाई म के हो त गुड न्युज एकदम स्पष्ट पार्नेछु। यसैमा सबै विषयमा अनुत्तीर्ण विद्यार्थीले पनि मौका परीक्षा दिन पाउनेछन्, त्यो एकदमै गुड न्युज हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा एसईईमा अनुत्तीर्ण भएका सबै विद्यार्थीलाई मौका परीक्षामा सामेल गराउने निर्णय गरेको छ। आज शुक्रबार बसेको शिक्षा मन्त्री स्तरीय बैठकले दुईभन्दा बढी विषयमा लागेका विद्यार्थीलाई पनि पूरक परीक्षामा सामेल गराउने निर्णय गरेको हो। परीक्षा बोर्डले लेटर ग्रेडिङ निर्देशिका अनुसार दुईभन्दा बढी विषय लागेका विद्यार्थीले मौका परीक्षा दिन पाउँदैनन्। तर यसपटकदेखि नै नयाँ प्रणाली लागू गरेकाले एक पटक सबै विद्यार्थीलाई मौका दिन यस्तो निर्णय गरेको मन्त्रालयले जानकारी दिएको छ। लेटर ग्रेडिङ निर्देशिका अनुसार दुईभन्दा बढी विषय लागेका विद्यार्थी मौका परीक्षाबाट वञ्चित हुने भएकाले ती विद्यार्थीलाई पनि समेट्ने गरी निर्देशन दिने निर्णय मन्त्रालयले गरेको हो। अब जतिवटा विषय लागेका विद्यार्थी पनि मौका परीक्षा दिन पाउँछन्, यसको व्यवस्था मिलाउन मातहतका निकायलाई निर्देशन दिएको छ भनेर यसरी यसको लागि लेटर ग्रेडिङ निर्देशिका पनि परिमार्जन गर्नुपर्छ, थप कोचिङ कक्षाहरू पनि आवश्यक छ भनेर मन्त्रालयले यसरी जनाएको छ। पाठ्यक्रम विकास केन्द्र सबै जिल्ला शिक्षा सम्बन्धी इकाइ र राष्ट्रिय परीक्षा बोर्डलाई सबै विद्यार्थीलाई पूरक परीक्षामा सहभागी गराउने गरी काम गर्न निर्देशन दिएको छ। बिहिबार प्रकाशित एसईईको नतिजाअनुसार 1,26,479 विद्यार्थीलाई दुईभन्दा बढी विषय लागेको छ। यी विद्यार्थीलाई पनि मौका परीक्षामा सहभागी गराउने मन्त्रालयले निर्णय गरेको छ। अवश्य पनि यो एकदमै गुड न्युज हो। भाइ बहिनीहरू जसले निराश भएर बस्नुभएको थियो उहाँहरूको लागि पक्कै पनि यो एकदमै गुड न्युज हो र हामी यसमा एकदमै खुसी छौँ र यो खुसीको न्युज तपाईँहरूलाई सम्प्रेषण गर्ने। Thank you.